यसमा आपत्ति गर्नुपर्ने कुरा के छ र? प्रचण्ड त यो सरकार जतिखेर पनि ढाल्नको लागि ललायत हुनुहुन्छ।
होइन, काङ्ग्रेसले चाह्यो भने त उनीहरूको प्रधानमन्त्री बन्न सक्छ त।
होइन, काङ्ग्रेस होइन, बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयनको चरणसँगै यो पनि गलत हो। बिचको कुरा के हो भने अहिले के भइरहेको छ, अनुसन्धान भइरहेको छ। कसले? नेपाल प्रहरीले। अब मुद्दा अभियोजन हुन्छ। होइन, अब हो कि क्या हो जस्तो पार्नुभयो, भ्रम पार्नुभयो, पछि सत्य बुझेपछि मैले यो कुरा समर्थन गर्दिनँ, किनभने असत्य कुरो समर्थन गरेर नर्क खस्नु पनि हुँदैन।
कुराहरू उहाँले गर्यो भन्दै गर्दा पहिला सुरुमा चाहिँ गर्नुभयो होइन। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ sir.
Thank you so much.
यति बेला हाम्रो देशमा विभिन्न प्रकारको घटनाक्रम, राजनीतिक घटनाक्रमहरू घटिरहेको छ। विशेषतः उपनिर्वाचनको चुनाव सकिएर भर्खरै मात्रै रिजल्ट आयो। धरान काठमाडौँ 16मा रास्वपा अगाडि बढ्यो, त्यहाँ स्थानीय तहमा पनि रास्वपा बढ्न देखिन थाल्यो होइन। यो घटनालाई कसरी हेर्नुभयो सर?
होइन, अब रास्वपाको देशव्यापी प्रेजेन्स एकदम कमजोर छ। साँचो कुरा गर्नुपर्छ, रास्वपा राजनीतिक रूपमा इस्टाब्लिस भएन, यो नजन्मिँदै तुइनी टाइपको यसको नियति भयो। तर काठमाडौँमा जुन ढङ्गले वार्ड नम्बर 16मा नेपाली काङ्ग्रेसको मुकुन्द रिजालजीको मृत्यु भइसकेपछि उपचुनाव भएको थियो, त्यहाँ नेपाली काङ्ग्रेसले जितको झन्डा गाड्छ या नेकपा एमाले अगाडि आउँछ, अनुमान यस्तो गरिएको थियो। प्रतिस्पर्धी शक्तिको रूपमा यो दुई शक्ति छ। तर स्थानीय चुनाव भनेको व्यक्तित्वको आधारमा पनि लडिन्छ, उम्मेदवारको ग्राभिटीको हिसाबले पनि जनताले भोट दिन्छन्। त्यस कारणले गर्दाखेरि त्यहाँबाट जसले जित्नुभयो उहाँ त्यो क्षेत्रको प्रभावशाली हुनुहुँदो रहेछ। उहाँ रास्वपा भएर भन्दा पनि उहाँको व्यक्तिगत प्रभाव, छवि, आफ्नो किसिमको एक खालको अभियान र त्यहाँ माओवादी केन्द्रले रास्वपालाई सहयोग गरेको रहेछ। विभिन्न कारणले उहाँको जितको नतिजा निस्कियो।
जे भए पनि स्थानीय तहमा पनि रास्वपा पुग्यो भन्ने त भयो नि एउटा, होइन?
फेरि अब रामवीर मानन्धर विगतमा त्यही क्षेत्रबाट जितेको मान्छे, उहाँले विद्रोह गर्नुभयो र अहिले त नेकपा एमालेमा फर्किनुभयो, विगतमा पार्टी छोड्नु भएको थियो, त्यसको पनि प्रभाव पर्यो। जे होस्, रास्वपा शानदार 0 सिटमा जानुभन्दा पनि एक सिट त कमसेकम ल्यायो, यत्रो 39-40 सिटमध्ये।
होइन, स्थानीय तहमा आजसम्म नभएको एउटा स्थान त त्यहाँ ओगट्यो नि त रास्वपाले।
होइन, त्यो त अब अन्त पनि लड्यो नि त, अन्त लड्दा पनि अपेक्षित नतिजा त आएन, निराशाजनक स्थिति नै छ रास्वपाको समग्रमा देशव्यापी चुनावको स्थिति।
तर एक प्रकारले के पनि देखियो भने सर, यहाँ चाहिँ अब रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ, छानबिन हुँदैछ उहाँको सहकारी प्रकरणमा नाम उठिसके पछाडि रवि बिना पनि चुनाव जित्ने रहेछ रास्वपाले भन्ने एउटा छाप त पर्यो नि होइन?
होइन, यो विषयमा हौसी नै हुँदैन। चुनावी मामिलामा रास्वपालाई ड्रब्याक भयो, काउन्टर प्रोडक्टिभ भयो। यो स्थानीय चुनावले उसको हौसलालाई खुम्च्याइदियो, मरिच चाउरिने अवस्था बनाइदियो। उपनिर्वाचनले रास्वपा अलिकति मात्तियो, तर इलामको नतिजा फेरि रास्वपाको प्रतिकूल थियो र इलामकै नतिजाको निरन्तरतामा देशव्यापी रूपमा प्रस्तुति त एकदमै तपाईँको चुनावी नतिजा त धेरै कमजोर भयो नि त। अन्त हेर्नु त काहीँ 37 भोट ल्याएको छ, काहीँ 10 भोट ल्याएको छ, यो त लाज मर्नु भयो नि त। संसदको चौथो शक्तिले कमसेकम 3-4वटा सिट त ल्याउनु पर्थ्यो, त्यति ल्याउन सकेन। खैर, अब नहुनु मामा भन्दा कुन्नी के जाति मामा जाति भने जस्तो रास्वपालाई चित्त बुझाउने ठाउँ चाहिँ काठमाडौँ वार्ड नम्बर 16ले दियो।
धेरैजनाले त यो रास्वपाको यो जित पनि यो एउटा स्थानीय तहको जित अब परिवर्तनको सुरुवात हो भनेर पनि धेरैजनाले त भने, यो के हो सर यो?
होइन, आत्महत्याको तहमा नपुग्नको लागि एउटा डुब्ने डुङ्गालाई तिनकाको सहारा भने जस्तो झिनो आशा त चाहिन्छ, तर यो निराशाजनक प्रस्तुति भयो रास्वपाको। यो चुनाव समग्रमा रास्वपाको लागि त्यति हितकर भएन। नेपाली काङ्ग्रेसको लागि पनि निराशाको खेल भयो, किनभने काङ्ग्रेसको हातबाट धेरै सिटहरू गयो। नेकपा एमालेको लागि न धेरै खुसी न धेरै दुःख, एक सिट मात्रै उसको बढेको छ विगतमा भन्दा। बरु माओवादीको लागि चाहिँ यो चुनाव सञ्जीवनी बुटी जस्तो हो, तर माओवादी घमण्डले फेरि फुलेल हुने खतरा छ। एउटा कुरा के याद गरौँ भने यो चुनाव भनेको याद गर्नुहोस् है, विगतमा दलहरू जसले जितेका थिए त्यो मत परिवर्तन भयो कि भएन भनेर हेर्ने चुनाव पनि थियो र विगतमा जित्ने दलले स्वाभाविक थियो कि त्यहाँ जित्थ्यो। यो कुनै खुसीको नौलो नयाँ कुरा होइन, खुसीको परेवा धेरै उडाउनु पनि पर्दैन। मेन कुरो यो चुनावले राजनैतिक शक्ति पनि आकलन हुँदैन, तर पनि मर्निङ सोच डे भने जस्तो एउटा झलक त आउँछ र यसमा रास्वपा अथवा नेपाली काङ्ग्रेसको लागि त्यति उत्साहवर्धक स्थिति देखा परेन।
यति बेला सर रास्वपाका सभापति रवि लामिछानेलाई आज मात्रै चितवन लग्यो, त्यहाँ पनि एउटा सहकारीमा नाम मुछिसके पछाडि छानबिनको लागि उहाँलाई त्यहाँ पुर्याइएको छ आज। अब यो स्वर्णलक्ष्मी सहकारीमा जसरी संलग्न हुनुहुन्छ रवि लामिछाने भनिसके पछाडि छानबिन गर्दै गर्दा हिजो मात्रै बयान सकियो उहाँको। हिजो मात्रै उहाँले 75 वटा भन्दा बढी प्रश्नको उत्तर दिनुभयो। अब अझै पनि प्रश्नको उत्तर दिँदै हुनुहुन्छ, सयौँ प्रश्नको उत्तर दिइसक्नुभयो, तर अझै पनि दोषी नै हो भनेर ठहर गर्नु सक्नु भएको छैन छानबिन गर्ने एउटा निकायले। यो किन यो यत्तिकै झुलाउनु खोजेको जस्तो देखिन्छ कतै?
होइन, दोषी हो कि निर्दोष हो यो ठहर गर्ने जिम्मेवारी न प्रहरीको हो, न मिडियाको हो, न तपाईँ हाम्रो हो। यो अब अदालती केस बन्छ र उसले भनिदिन्छ, उसले फैसला र आदेशमा एक खालको घोषणा गर्नेछ रवि लामिछाने निर्दोष छन् या दोषी छन्। प्रमाण र तथ्यको आधारमा कोर्टमा कचहरी हुन्छ र मिडिया ट्रायल होइन कि कोर्टको ट्रायलबाट यो कुरा छिनोफानो हुन्छ। अब यहाँ तपाईँलाई एउटा कुरो भन्नु, प्रहरीले कहिले पनि प्रहरीको पहिला पहिला अब कतिपय मुद्दामा प्रहरीले आफ्नो राय दिन्थ्यो अथवा फैसला पनि गर्थ्यो, चौकीमै निसाफ हुन्थ्यो। तर अहिले धेरैजसो केसहरू अदालत जान थालेका छन्। अभद्र व्यवहार जस्तो केस पनि सिडिओको मातहत गएको छ। त्यसकारण रवि लामिछानेको विषयमा अनुसन्धान भइरहेको छ, मसिनोसँग भइरहेको छ, धैर्यता गर्नुपर्छ। अनुसन्धान हुँदा छिट्टै तातै खाउँ जल्दै मरौँ टाइपले पनि हौसिनु हुँदैन र उत्ताउलिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन। र यो हिसाबले म के भन्छु भने, तर पछिल्ला दिनहरूमा मिडिया ट्रायल अचाक्ली बढे। नेपाल प्रहरीले जुन सूचनाहरू बाहिर नआओस् भन्ने चाहेको छ त्यो सूचनाहरू मिडियामा आए, ल चेकका कुराहरू आए, चेक ओरिजिनल होस् या डुप्लिकेट, फेक होस् या सक्कली होस्, it's doesn't matter for me, यो मेरो लागि महत्त्वपूर्ण हुँदैन।
अदालतले भन्दा पहिला कान्तिपुरले कसरी पायो भन्ने कुराहरू पनि आयो सर यहाँ त, हेर्नुहोस् त।
होइन, यस्तो ल ठिक छ, कान्तिपुरले आफ्नो सोर्सेस प्रयोग गरेर पायो, तर छाप्नु उपयुक्त थियो कि थिएन? यसले भोलि कोर्टमा पर्ने मुद्दालाई प्रभाव पर्छ कि पर्दैन? प्रहरीको अनुसन्धानलाई यसले समस्या पार्छ कि सघाउ गर्छ भन्ने कुरोमा प्रहरीको मत के रह्यो भने यसरी मिडिया ट्रायल नगरिदिउँ भनेर उसले स्पष्ट रूपमा भनेको छ। नम्बर 1। नम्बर 2, रवि लामिछानेलाई देवत्वकरण गर्नु पनि त्यति ठिक होइन, किनभने 24 क्यारेटका हिरामा हिरा, कोहिनूर हिरा जस्ता भव्यतम व्यक्तित्व, इतिहासमै कहिल्यै नभएको दुर्लभ व्यक्ति भन्नु पनि हुँदैन। तपाईँलाई म भन्छु, उहाँको ब्याङ्क खातामा, उहाँ र उहाँको मिसेस निकिताको ब्याङ्क खातामा 50 करोडसम्मको ट्रान्जेक्सन भएको देखाएको छ भन्ने कुरा बाहिर आएको छ। यो कुरा कति सत्य हो के हो भोलि पुष्टि होला। दोस्रो कुरो, अब उहाँलाई पोखरामा महिना दिन जति राखियो, त्यसपछि काठमाडौँ ल्याइयो, चितवनमा लगियो। अब यो त अनुसन्धानको कुरा हो। उहाँ सरकारी गेस्ट हाउसमा बसिरहनु भएको छ। आम नर्मल थुनुवा जस्तो कैदीहरू जस्तो उहाँलाई दुःख पीडा पनि छैन होला, उहाँलाई राम्रै कमरा रुम दिएको छ। म तपाईँलाई के भन्छु भने रवि लामिछानेलाई दैत्यकरण, रवि लामिछाने सबभन्दा ठुलो ठग, उही गगन थापाले भने जस्तो देशभरिका सहकारी ठग्ने, अरबौँ रुपियाँ कुम्ल्याउने, देशैलाई बर्बाद पार्ने एकमात्र व्यक्ति रवि लामिछाने, यसरी मिसइन्टरप्रिटेसन पनि गर्नु भएन, यो पनि गलत हो। बिचको कुरा के हो भने अहिले के भइरहेको छ, अनुसन्धान भइरहेको छ। कसले? नेपाल प्रहरीले। अब मुद्दा अभियोजन हुन्छ। अहिलेसम्म रवि लामिछानेको स्ट्याटस भनेको उहाँ अपराधी होइन, अभियुक्त पनि होइन, आरोपी हो। आरोपी अनुसन्धानको, प्रहरी अनुसन्धानको क्रममा कुनै मान्छे थुनिएको छ भने त्यो आरोपी हुन्छ, हिरासतमा हुनुहुन्छ उहाँ, न्यायिक हिरासतमा।
सर, यति बेला रवि लामिछानेलाई खेदेको खेदेकै जस्तो त देखि नै रह्यो, किनभने जसरी धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति जस्तै भएको छ यहाँ। अब यो सरकारले यति बेला यो अलिक चयनको, यो सरकार चाहिँ चयनले चलिरहेको जस्तो देखिन्छ, के लाग्छ यहाँलाई?
होइन,
उहाँहरूको पनि नाम जसरी रवि लामिछानेको आएको थियो त्यसै गरी उहाँहरूको पनि नाम आएको हो सहकारी प्रकरणमा अपचलन गरेको भनेर, तर उहाँहरूलाई किन अनुसन्धानको दायरामा पनि ल्याइएन सर? यो के भइरहेछ यहाँ?
यस्तो हुन्छ कि सरकारको नेतृत्व गरेको वा सरकारमा भएको पक्षलाई अनुसन्धान गर्दा कतिपय कुराहरूमा प्रशासन कहिलेकाहीँ हल्लिन्छ, डगमगाउँछ। विगतमा पनि रवि लामिछानेको विषयमा अनुसन्धानै गर्नु
ए, कानुन चाहिँ बराबरी हुँदैन रहेछ होइन?
होइन, विगतमा पनि यसरी हेर्ने हो भने त विगतमा रवि लामिछानेजी deputy prime minister, home minister हुँदा उहाँको पनि अध्ययन अनुसन्धान भएन नि त।
देखिएन यहाँ।
पछि उहाँ आफ्नै चाहना अनुसार यो संसदीय समिति गठन भयो अनि राज्यले छानबिन गर्यो। उहाँले भन्नुभएको थियो, गगन थापालाई ओपन च्यालेन्ज गर्नुभएको थियो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति भन्दा कति करोडको हेराफेरी भयो, अनि 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गर्नेको विषयमा छानबिन गर्नुपर्छ कि पर्दैन आदि इत्यादि भनेर उहाँले सङ्गीन मुद्दा उठाउनु भएको थियो। यो लडाइँ वास्तवमा भन्ने हो भने सम्माननीय प्रधानमन्त्री रवि लामिछानेजीको होइन, रास्वपाका कार्यकर्ताहरूले रङ नम्बरमा डायल गरेका छन्। गगन थापाको जोडबलमा यो अनुसन्धान भइरहेको अथवा उनको चाहनामा भन्ने कुरा नेपाल प्रेसले पनि लेख्यो। खैर, अब राज्यको अनुसन्धानको कुरा छ र तपाईँलाई म के भन्छु भने रवि लामिछानेको विषयमा अहिले जुन ढङ्गको अनुसन्धान भइरहेको छ यो अनुसन्धानमा सहयोग गर्नुपर्छ, किनभने यो एउटा मौका पनि हुनसक्छ। यदि रवि लामिछाने निर्दोष देखिए भने उनी बाइज्जत रिहा भएर बाहिर आउन सक्छन्, दोषी भए जेल जान्छन्, यो ठुलो कुरो भएन। हामीले रविजीप्रति द्वेष वा अनुराग राख्नुपर्ने कारण पनि छैन। र तपाईँलाई यति कुरो मैले भनौँ कि प्रष्ट रूपमा मिडिया कन्ट्रोलमा नोम चम्स्कीले उहिले भन्नुहुन्थ्यो, न्युजहरू म्यानुफ्याक्चरिङ हुन्छ, न्युजहरू जो घटना घट्छन् त्यसको प्रतिक्रियामा आउँदैन, सुटिङ हुन्छ, न्युज रुममा बनाइन्छ, कतिपय अतिरञ्जित गरिन्छ भन्ने कुरो चाहिँ सही हो। र अहिले जसरी यो चाहे चेकको मामिला होस्, चाहे सम्पत्ति शुद्धिकरणको कुराहरू होस्, चाहे ब्याङ्क खाता अस्वाभाविक मोटाएको भन्ने कुरा आएको होस्, अब यी सब कुरालाई हामीले एउटा होलिस्टिक एप्रोचबाट हेर्नुपर्ने हुन्छ, यो गहन ढङ्गले विश्लेषण गर्नुपर्ने हुन्छ, सतही कुरा गरेर हुँदैन।
यति बेला सर चाइना भ्रमणमा हाम्रा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ त्यहाँ जाँदै गर्दाखेरि धेरैले कुरा पनि काटे। अब यो उहाँको चाइना भ्रमण चाहिँ बेकारका छन् भनेर पनि धेरैजनाले भने। कसैले अब बिआरआईको कुरा एमाले चाहिँ ल्याउनुपर्छ भनेर फोर्स गर्दै गर्दा काङ्ग्रेसले अहिले हुँदैन भनेर पनि भनिरहेका छन्। गठबन्धनको यो दुई तिहाईको सरकारभित्र नै आफूभित्र नै द्वन्द्व, आन्तरिक द्वन्द्व पनि छ। यो किन सर, यो के लाग्छ यहाँलाई? बिआरआई आउनु राम्रो कि नराम्रो, के लाग्छ यहाँलाई चाहिँ?
पहिलो कुरो त सम्माननीय प्रधानमन्त्रीज्यूको ऐतिहासिक चीन भ्रमणको भर्सना गर्दै यसलाई बेकामे वा निरर्थक भन्नेहरू ती तिनै मान्छे हुन् जो देशी विदेशी प्रतिक्रियावादीहरूको हन्डी खाएर।
होइन, अस्ति संयुक्त राष्ट्र सङ्घको एउटा जुन सम्मेलन भेलामा गएर फर्किसके पछाडि पनि त खोइ केही रिजल्ट देखिने छाँटकाट त देखिएन नि त, उहाँ त्यहाँ किन जानुभयो भन्ने कुरा त हेर्नुहोस् त।
त्यो फरक हो नि, त्यो र यसमा फरक छ। त्यो भनेको युनाइटेड नेसनको जनरल एसेम्ब्लीलाई एड्रेस गर्न गएको, त्यहाँ कुनै प्रतिफल लिन गएको होइन। त्यो दुई देश
होइन, राज्यलाई भएको 1 अर्ब घाटा नि सर, जसरी उहाँहरू जम्बो टोली जाँदाखेरि राज्यलाई घाटा भयो नि, त्यो राज्यको खर्च।
अनि कस्तो घाटाको कुरा भन्नुहुन्छ तपाईँ, हडबडिनुहुन्छ कि हतारिनुहुन्छ? नेपाल र चाइना बिचको सुमधुर सम्बन्ध देख्न नचाहने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको हन्डी खाएका अवसरवादीहरू, देश विरोधी, नेपाल विरोधी, विकास विरोधी, देशमा समृद्धि र विकास नहोस् भनेर धुप हाल्नेहरू तिनै अधम तत्त्वले अहिले प्रधानमन्त्रीज्यूको चाइना भिजिटको विरोध गरिरहेको तपाईँले देखिरहनु भएको छ। र बिआरआई अन्तर्गत 300 मिलियन युएन डलर नेपालमा भित्रिँदैछ, कम कुरो होइन यो। र अमेरिकासँग पनि 200 मिलियन डलरको सम्झौता भइसकेको छ, त्यो नेपालमा आउँदैछ। अब होइन, ग्रान्ट अनुदानमा अब ऋणै लिनु हुँदैन भन्ने पनि अतिवादी कुरा हो।
यो ऋणमा कि अनुदानमा के हो छ सर, यो के हो यो?
देशले आफ्नो शर्तमा आफ्नो राष्ट्रिय हित अनुकूल ऋण लिन पनि सक्छ, तर त्यो आफ्नै शर्त हुनु पर्यो, नेसनल इन्ट्रेस्टमा आधारित हुनु पर्यो। अहिले देशलाई भलो नचाहने, विभाजित गर्न खोज्ने देशी विदेशी प्रतिक्रियावादीहरू, विदेशीबाट परिचालित तत्त्वहरू अत्तालिएका छन्। केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाल नयाँ बन्छ, विकसित हुन्छ। जस्तो छहरेदेखि यहाँसम्मको railway line, Nijgadh Kathmandu fast track, मेरो होम टाउन जहाँ फास्ट ट्र्याक जाँदैछ त्यो 83 सालको चैत्रसम्म सम्पन्न हुने भयो। मध्य पहाडी लोकमार्ग बन्ने भयो, विकासका अरू संरचना सुरुङ मार्ग लगायतका यी सबै विकास हुने भए भनेर मान्छेहरू अतालिएका छन्। अतालिनु पर्दैन, किनभने हेर्नुहोस्, BRI belt and road initiative भनेको चाहिँ
तर आजसम्म जसरी हाम्रा प्रधानमन्त्रीले बोल्नु भएको कुराहरू त उहाँले पुऱ्याउनु भएको छैन, किनभने धेरै कुराहरू छ जस्तो उहाँले अहिले भनिराख्नुपर्ने जरुरी पनि छैन होला।
किन पुऱ्याउनु भएको छ नि, गर्नुभएको छ।
जसरी उहाँले पानी जहाजको कुरा गर्नुभयो, जसरी उहाँले ग्यासको कुरा गर्नुभयो,
त्यो दीर्घकालीन योजना हो, दीर्घकालीन। अहिले सम्झौता हुँदैछ चाइनासँग, त्यो दीर्घकालीन सपनाका कुरा हो। मार्टिन लुथर किङले भने जस्तो I have a dream,
होइन, जसरी उहाँले त 2076 सालसम्म त रेल काठमाडौँदेखि पोखरा हुँदै पर्वतसम्म जोड्छौँ भन्ने कुरा पनि गर्नुभएको थियो, हेर्नुहोस् त।
होइन 76 सालसम्मै भने होइन, त्यसलाई अतिरञ्जित गरेर भाँचकुच गरेर भिडियो हालिएको छ। उहाँले दीर्घकालीन योजना पेस गर्नुभएको हो, त्यो एक दिन सफल हुन्छ, कार्यान्वयन हुन्छ। किनभने सपना नदेखिकन, मार्टिन लुथर किङले भने जस्तो I have a dream नभनिकन मसँग एउटा सपना छ भनेर दत्त चित्त भएर नलागेसम्म देश विकास पनि हुँदैन। र तपाईँलाई एउटा कुरा भनौँ कि नेपाल शान्ति, स्थिरता र समृद्धिमा नजाओस् भनेर चाहने विदेशी तत्त्वहरूले belt and road initiative BRI, यो भनेको पहिलाको सिल्क रोड सभ्यताबाट सुरु भएको बिआरआईको कन्सेप्ट। पहिला वान बेल्ट वान रोड भन्थे यसलाई, पछि बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने कुरा आयो। संसारलाई विकास र समृद्धिको कनेक्टिभिटीमा जोड्ने चाइनाको मेगा प्रोजेक्ट हो। नेपाल स्थिर होस्, विकसित होस्, सभ्य होस्, भव्य होस्, भन्ने चाइनाको चाहना छ र यसमा कमन कन्सेन्सस, नेसनल कन्सेन्सस पनि देखिएको छ। राष्ट्रिय दलहरूको बिचमा सहमति पनि भएको छ। यो सुखद कुरा हो। र बीआरआईको जानेर वा नजानेर विरोध गर्नु भनेको नेपालमा समृद्धि विकासको विरोध गर्नु पनि हो।
होइन, यो बीआरआई आउने भन्दै गर्दाखेरि अनुदानमा हो भने ठिक थियो। अब हाम्रो जस्तो सानो राज्यले अब यो के भन्ने, अब त्यो लोनलाई कसरी चुकाउँदै जान्छ भन्ने कुराहरू पनि छ के सर?
अनुदानमै आउँदैछ, अनुदानमै आउँदैछ, अधिकांश रकम अनुदानमा आउँछ। ढोक्क हुनुहोस्।
जस्तो सर्वसाधारणले बुझ्ने भाषामा भन्ने हो भने चाहिँ एउटा शङ्का पनि हो त्यो चाहिँ सर्वसाधारणको। जस्तो जसरी बीआरआईको लागि भनेर पैसा लिएर आयो, देशमा आइसके पछाडि चाहिँ देशमा आइसके पछाडि त्यो पैसा चाहिँ भ्रष्टाचार भएर यत्तिकै हामीलाई लोन बढ्ने हो कि भन्ने कुराको शङ्का छ क्या।
होइन, नेपाल र चीन बिचको सम्बन्ध सुन्नुहोस्। हो, यही कुरो बुझाएको छैन। बीआरआई अन्तर्गत आएको अनुदानको सदुपयोग उनीहरूले गर्छन्, त्यहाँ भ्रष्टाचार हुन पाउँदैन, याद गर्नुहोला। अनुदानका पैसाहरूमा भ्रष्टाचार गर्ने कुरो हुँदैन, यो कुरामा प्रश्न हुनुहोस्। त्यसो भए त अनुदानै लिनु भएन, विकासै गर्नु भएन, हामी सब पुँजी नभएपछि अनुदान लिने कुरामा के समस्या भयो? नम्बर 1। नम्बर 2, नेपाल र चाइना बिचको ऐतिहासिक सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, महभन्दा मिठो, सागरभन्दा गहिरो किसिमको छ। त्यसैले नेपाल चाइना सम्बन्ध खलल पार्न खोज्नेहरू भनेको इन्डो वेस्टका हन्डी खाएर नेपाल विरुद्ध झुसिलो डकार डकारने विदेशी प्रतिक्रियावादीहरू हुन्, विदेशी एजेन्टहरू हुन्। उनीहरूलाई नेपालप्रति माया पनि छैन, नेपालमा द्वन्द्वको खेतीपाती छ मौलाउन चाहन्छन् उनीहरू।
अब सर यति बेला काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूले दिनुभएको एउटा अभिव्यक्ति यति बेला चर्चामा छ। जस्तो उहाँले के भन्नुभएको छ भने प्रचण्डले काङ्ग्रेसलाई एभ्री डे फोन गर्छ र प्रधानमन्त्री बनिदिनु पर्यो हजुर, प्रधानमन्त्री बनिदिनु पर्यो हजुर भनेर सधैँ अनुनय विनय गर्छ भनेर भन्नुभयो। यो के लाग्छ सर, सत्य लाग्छ यहाँलाई? प्रचण्डले फेरि खण्डन त गर्नुभयो, यो उहाँले गलत बोल्दै हुनुहुन्छ भनेर भन्नुभयो गगन थापालाई।
अब प्रचण्ड मार्फत नेपाली काङ्ग्रेसको जुनाफमा नेपाली काङ्ग्रेसको खातिर गरिएको आह्वानको कुनै भिडियो कलको रेकर्ड छ कि? मेरो भनाइको मतलब के हो भने प्रचण्डजीले नेपाली काङ्ग्रेसका नेताहरूलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर जी हजुरी गरेको केही प्रमाण छ भने त्यसलाई सार्वजनिक गरिदिए राम्रो हुन्थ्यो।
होइन, प्रचण्डले गर्न सक्ला कि नसक्ला अहिलेको स्थितिमा त्यो?
होइन, उहाँको स्वभाव अनुसार गर्न सक्नुहुन्छ। यो नहुन् एकदम फन्टुस कुरा भन्दिनँ, तर त्यसको तथ्य प्रमाण चाहिँ ल्याउनु पर्यो। नम्बर 1, भनेकै छ भने पनि यसमा के आकाशै खस्दैन, धरती नै फाड्दैन, यसमा आपत्ति गर्नुपर्ने कुरा के छ र?
भनेपछि गगन थापा
प्रचण्ड त यो सरकार जतिखेर पनि ढाल्नको लागि ललायित हुनुहुन्छ।
होइन, काङ्ग्रेसले चाह्यो भने त उनीहरूको प्रधानमन्त्री बन्न सक्छ त।
होइन, काङ्ग्रेस होइन, बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयनको चरणसँगै यदि यसलाई हर्डल गर्यो नेपाली काङ्ग्रेसले भने भोलि नयाँ प्रकारको गठबन्धन बन्न सक्छ। नेपाली राजनीतिमा वाम गठबन्धनतिर नेपालको कोर्स ओरिएन्टेड हुनसक्छ।
कस्तो वाम गठबन्धन त्यो सम्भव छ सर अहिलेको अवस्थामा?
किन? Everything is possible, nothing is impossible, सबै कुरो सम्भव हुनसक्छ। राजनीतिमा हिजो सम्भवै नहुने ठानिएका कुराहरू पनि भएका छन्। नेकपा बनेको छ र विभिन्न शक्तिहरू गठबन्धनमा आएका छन्। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा मिलन हुन्छ भनेर पनि सोचिएको कुरा होइन। र यो ढङ्गले अहिले राजनीतिक स्थिरताको कोर्समा हामी जान चाहन्छौँ। र गगन थापाको त्योभन्दा पनि अब 4 लाखे जुन भाषण थियो, अब किर्तिपुरको डाँडामा बस्ने, चट्ट ल्यापटप चलाउने, त्यसपछि खुत्रुकेमा खुत्रुक खुत्रुक खसे जस्तै 4 लाख रुपियाँ कमाउने अवसर आउँदैछ भनेर उहाँले जो भन्नुभएको थियो, उहाँ भयङ्कर ट्रोलको शिकार बनिदिनु भयो।
ट्रोलको शिकार बन्नुभयो है।
नबन्नु पनि कसरी? गगन थापा
होइन, अब उहाँले त्यहाँ अब काङ्ग्रेसले जिताउनको लागि त्यतिसम्म भन्नुभयो, जिते पनि। अब हेरौँला नि त कसरी उहाँले त्यहाँ 4 लाख किर्तिपुरको डाँडामा बसेर कमाउने अवसर मिलाइदिनुहुन्छ होला पक्कै बोलिसके पछाडि त।
होइन, गगन थापाको त्यो भाषणको असर देशव्यापी पर्यो। यो चुनावमा गगन थापालाई अथवा नेपाली काङ्ग्रेसलाई ठुलो घाटा लाग्यो। उसले केही सिटहरू गुमाउनु पर्यो। यस्तै बेतुकको कुरा गर्नाले फन्टुस बकमफुसे हो के किर्तिपुरका जनताहरू पैसामा लोभिन्छन्, पैसामा बिक्न तयार छन्, यस्ता वाहियात कुरा उहाँले कसरी सोच्न सक्नुभयो? यो फन्टुस कुरा हो। र अर्को कुरो के छ भने गगन थापासँग त्यो जोस, जागर, ऊर्जा, त्यो तागत अब रहेन। Millennium challenge corporation MCC pass भएर अमेरिकी सेना आयो भने चार पाटा मुर्दिनु, थानकोट कटाइदिनु, नागरिकता खोज्नु, सम्पत्ति सर्वस्व हरण गर्नु भनेको होइन। खै त ब्यान्ड बजाउँदै अमेरिकी सेना नेपालमा गुटुटु आयो, उहाँ त चुप लाग्नु भएको छ। गगन थापाको निम्ति उनको अभिव्यक्ति नै फाँसीको फन्दा हुँदैछ। गगन थापाले के भनेका छन् भने उनको राजनीतिक आयु भनेको 10 वर्ष हो। अर्थात् उनी, तपाईँलाई एउटा कुरा भनिहालौँ, 2074 सालमै यो कुरा भनेका थिए, त्यो हिसाबले 84 सालसम्म मात्रै उनी रहन्छन्। 10 वर्षपछि म राजनीतिमा हुन्न भनेर 2074 सालमा भनेका थिए।
के गगन थापा आफ्नो वचनको पक्का हुनुहुन्छ? राईपाती बेसारै कुरा गरेको त होइन। त्यो ऊर्जा, त्यो जोस, त्यो जागरसहित आएको जाजरले मान गगन थापा आज वास्तवमा भन्ने हो भने एउटा हावा फुस्किएको बेलुन जस्तो भएका छन्, लट्टाइबाट चुडिएको चङ्गा जस्तो नजाने कहाँ कहाँ लकिरको फकिर भए हुँदै घुमेका छन्। र गगन थापामा अब त्यो जोस, त्यो स्वप्नदर्शिता, त्यो जागर, त्यो मिसन, त्यो भिजन छैन।
होइन, उहाँ त अब काङ्ग्रेसको सभापति बन्ने छाँटकाट देखिरहेका छौँ भन्नु सबैजनाले।
काङ्ग्रेसको सभापति त शेरबहादुर पनि भएको छन्, के फरक पर्छ? कर्मकाण्डीय सनातनी हिसाबले जाने हो। मलाई लाग्छ गगन थापालाई सभापति बन्न पनि फलामको चिउरा चपाउनुपर्छ, त्यति सजिलो छैन। शेखर गुट नै हाबी भएको छ र सम्भवतः शेखर कोइराला अब नेपाली काङ्ग्रेसको नयाँ सभापतिको रूपमा आउन सक्छन्। गगन थापा 84 पछि त चुनाव लड्न पनि नैतिक रूपमा तयार नहुनु पर्ने हो, किनभने उहाँ आफैले आफ्नो राजनीतिक मिति तोक्नु भएको छ, डेडलाइन तोक्नु भएको छ।
सर, अब नि यति बेला डार्क फाइल भनेर जसले राजकुमार तिमल सिन्हा भन्ने एकजना व्यक्तिले डार्क फाइलमा विभिन्न प्रकारको डार्क फाइल भनेर त्यो फाइलभित्र विभिन्न प्रकारको भ्रष्टाचारको कुरा, व्यथितिको कुराहरू, त्यहाँबाट के भन्छ त्यहाँ विभिन्न प्रकारको घोटाला भएको कुराहरू लिएर आउनु भएको थियो। यति बेला राजकुमार तिमल सिन्हा इन्डियामा हुँदै गर्दाखेरि त्यहाँ उहाँहरूको टोलीमा बस्ने ठाउँमा गोली चलेको भनेर उहाँले लेख्नुभयो। यति बेला अब गोवामा अब 7 जना चाहिँ यति बेला बेपत्ता र हामी 3 जना चाहिँ जीवित छौँ भनेर भन्नुभएको छ। अब यसको दोष चाहिँ नेपाल सरकारकै अहिलेको यो सत्ता पक्षलाई, विशेषतः उहाँले नाम लिनुभएको चाहिँ प्रधानमन्त्री, परराष्ट्र मन्त्री र गृहमन्त्रीको नाम लिनुभएको छ। उहाँहरूले हामीलाई यसरी मार्नको लागि लगाउनु भयो भनेर आरोप लगाउनु भएको छ। यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ यहाँले?
होइन, उहाँलाई धेरैले प्रतिक्रिया दिएका छन्, is your mind working properly or not, तपाईँको दिमागले ठिक ढङ्गले काम गरेको छ कि छैन भनेर सोधिरहेका छन्। फेक भिडियोहरू ल्याउने, अन्टसन्ट कुराहरू दर्शकको बिचमा लाने, सनसनीखेज बनाउने, मिडिया सेलिब्रिटी बन्ने, हुँदै नभएको बकमफुसे फन्टुस कुराहरू गरेर पब्लिकलाई उद्वेलित गर्ने, के उहाँसँग प्रमाण छ उहाँलाई मार्न खोजेको भनेर? उहाँलाई उहाँ जस्तो मामुली मान्छेलाई त्यसरी एट्याक गर्नुपर्छ भन्ने छ। विगतमा पनि उहाँहरूले, सुन्नुहोस्, विगतमा उहाँले न्यायालयको गरिमा खस्कने गरी उहाँहरूले जुन भिडियोहरू ल्याउनु भयो नि, त्यो सिधा कुरा टिम होइन, त्यो एकदम गलत छ, त्यो एकदम गलत छ।
होइन, मामुली मान्छे भन्दा नि उहाँले जुन प्रकारको फाइल बोकेर हिँड्नु भएको छ नि,
र उहाँहरूले फेक कुराहरू ल्याउनु भयो, त्यो बापत माफी पनि माग्नु भएको छ, उहाँहरूले जेल सजाय पनि भोग्नु भएको छ।
होइन त्यति बेला त तपाईँले पनि समर्थन गर्नुभयो होइन र सर गगन थापालाई जुन प्रकारको कुराहरू उहाँले गर्यो भन्दै गर्दा?
होइन, अब हो कि क्या हो जस्तो पार्नुभयो, भ्रम पार्नुभयो, पछि सत्य बुझेपछि मैले यो कुरा समर्थन गर्दिनँ, किनभने असत्य कुरो समर्थन गरेर नर्क खस्नु पनि हुँदैन।
पहिला सुरुमा चाहिँ गर्नुभयो होइन?
र सुरुमा पनि मैले यसमा बेनिफिट अफ डाउट दिएको थिएँ, मैले समर्थन गरेको थिइनँ।
भनेपछि जसरी गगन थापालाई 14 करोड लगभग कति करोडको जुन प्रकारको उहाँको अडियोहरू सार्वजनिक भयो भनेर यहाँले बोल्नु भएको थियो, त्यो गलत थियो?
त्यो त यस्तो गगन थापाको त्यो अडियो होइन, त्यो अडियो सुन्नु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानवाला कुरा धेरै अगाडि आइसक्यो हो, उहाँहरूले ल्याएको होइन।
त्यो अडियो फेक हो?
जहाँसम्म बिचमा उहाँहरूले न्यायालयको गरिमा खस्काउने गरी माननीय न्यायाधीश, प्रधान न्यायाधीशज्यू विरुद्ध जसरी सेटिङका भिडियोहरू ल्याउन थाल्नुभयो, फरेन्सिकले त्यसलाई झुटो ठहरायो, उहाँहरूले जेल सजाय भोग्नु पर्यो। उहाँहरूले अहिले जुन हावादारी कुराहरू गरिरहनु भएको छ, फन्टुस बेतुकको कुरा गरिरहनु भएको छ, वास्तवमा यसरी उहाँहरू पङ्गु बन्दै जानु हुँदैन। र उहाँहरू पत्रकार पनि होइन, उहाँहरूले कुनै नयाँ चिज पनि लिनु भएको छैन। उहाँहरू गोवामा किन बस्नु भएको छ त? भारत सरकारको संरक्षणमा बसेर नेपाल विरुद्ध प्रोपोगान्डा गर्न मिल्छ?
भारत सरकारको संरक्षण भन्दा नि उहाँहरू भिजिटमा जानुभयो होला त्यहाँ।
हो, भारतको दालमा डुकु खाएर इन्डियनहरूको इसारामा उहाँहरूले काम गरिरहनु भएको छ भन्ने देखियो नि त।
इन्डियामा बस्ने बित्तिकै सबैजना इन्डियनको इसारामा काम गरिरहेको भन्ने बुझिन्छ।
अब त्यही देखिन्छ त, नेपाल विरुद्ध अर्काको देशमा बसेर, विदेशमा बसेर नेपाल विरुद्ध विषवमन गर्न पाइन्छ भारतमा बसेर? त्यो त एकदमै नाजायज र आपत्तिजनक कुरा होइन र।
सर, अब अन्तिममा अब भर्खर केही समय अगाडि मात्र अब जापानमा मान्छेहरू बेचेको भनेर आरोपमा पक्राउ पर्नुभयो लीला बल्लभ जो पूर्व कोशी प्रदेशको क्षेत्र नम्बर 1 को मन्त्री, पूर्व मन्त्री भनौँ न अब त हुनुहुन्थ्यो होइन। अब उहाँलाई जसरी प्रहरी प्रशासनले चाहिँ अदालतमा बुझाएर छानबिन गर्नु उहाँलाई पनि भनेर भन्दै गर्दाखेरि अदालतले चाहिँ अब छानबिन नगर्ने भनेर टार्नुभयो। अब यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले सर अन्तिममा?
अब यो अदालत विरुद्ध कन्टेम्प्ट अफ कोर्ट प्रभावित हुने गरी, मानहानि हुने गरी बोल्नु हुँदैन। जब अदालत वा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चल्दैन भन्यो भने न्यायिक कुराको हिसाबले अगाडि बढ्छ। हामीले यसमा कुनै राय बजाउनु पर्ने होइन, मुद्दा नचलाउनु, अब अदालतले चलाएन, सुन्नु न, अदालतको मानहानि गरी बोल्नु हुँदैन।
मुद्दा नै चलाइएन किन सर, यो किन होला भन्नु त?
म त्यस विरुद्ध बोल्ने को?
जब महान्यायाधिवक्ता कार्यालयलाई यो लाग्यो कि यो मुद्दा नचलाइयोस् वा चल्दैन भन्ने लागेपछि कि त तपाईँ फेरि न्यायिक प्रक्रियाबाट जानु पर्यो। अब हुन त प्रयास गरिरहेका छन् उहाँलाई मुद्दा चलाउनको लागि, दरपिट भयो क्यारे अस्ति फेरि एउटा रिट, उहाँलाई मुद्दा चलाउने कोसिस पनि भइरह होला। तर अब मुद्दा चल्ने नचल्ने कुरो अदालतको हो, चल्यो भने उसले फैसला दिन्छ, चलेन भने चलेन। अब अर्को कुरो के छ भने यसमा लीलावल्लभ अधिकारीको विषयमा मैले धेरै गहन ढङ्गले बुझ्न पनि पाएको छैन, त्यो कुरो के कसो हो, के कति पैमानामा के भयो भन्ने कुरो। अब यहाँ नेपालमा सहजै ढङ्गले आरोप लगाउँछन्, आरोप पुष्टि हुनुपर्छ पहिलो कुरो। दोस्रो, जो जो थुनिएका छन् तिनीहरूलाई पनि रिहा गरियोस्।
होइन, आरोप पुष्टि हुनुको लागि त छानबिन गर्नु पर्यो होला नि त।
होइन, छानबिन अब अदालतमा तपाईँ प्रश्न गर्ने तपाईँ को? अदालतमा प्रश्न चिन्ह खडा गर्ने, औलो ठडाउने तपाईँको हैसियत के त?
होइन, छानबिनको प्रक्रियामा त सम्बन्धित निकायले त ल्याउनु पर्यो होला नि त।
मिडियाबाट च्यालेन्ज गर्न मिल्छ? मिडिया अदालतभन्दा ठुलो हो।
ल होइन, प्रहरी प्रशासनले त छानबिन गर्नुहोस् भनेर भनिसके पछाडि अदालतले छोड्नुको कारण चाहिँ के हो?
मिडियाले यहाँ प्रहरी प्रशासनको कुरो भएन,
मैले सोधेको यति हो, क्वेसन उठाएको होइन मैले सर।
होइन, अदालत विरुद्ध खडा हुने तपाईँ को? तपाईँ अदालत विरुद्ध कन्टेम्प्ट अफ कोर्ट हुने गरी बोल्ने तपाईँ को? कसले अधिकार दियो तपाईँलाई? यो मिल्दैन,
छानबिनको प्रक्रिया पनि उहाँलाई ल्याउनु पर्दैन?
होइन, यो मिल्दैन। अदालतभन्दा ठुलो तपाईँ होइन, सुपर अदालत पल्टिनु हुँदैन।
छानबिनको प्रक्रियामा चाहिँ ल्याउनु पर्छ कि पर्दैन?
होइन, छानबिनको प्रक्रियामा ल्याएर उहाँलाई मुद्दा नचल्ने भन्यो, भोलि चलाइदेला नचलाइदेला त्यो बेग्लै कुरा हो, त्यो अदालतले गर्ने कुरा हो, होइन?
मुद्दा नै लागेन भनौँ न, होइन, उहाँलाई मुद्दा नै लागेन त्यो।
होइन, अब लागेन त लागेन, मैले के गर्ने? What can I do?
हस्, धन्यवाद सर समयको लागि।
Thank you so much.